अधिकारहरूको उपभोगमा बाधा पुर्याउने जिम्मेवार व्यक्तिहरूमाथि निष्पक्ष छानबिन कारबाही गर्ने, दण्डहीनतालाई प्रश्रय नदिने तथा द्वन्द्व पीडित र यातना पीडित तथा बेपत्ता पारिएका परिवारको राहत प्रदान गर्ने अधिकारलाई सुनिश्चित गर्ने कुरा चाहिँ लेखिएको छ। अब नेपालको संविधानमा हामीले हेऱ्यौँ भने परिपूरणको सवाल, यो परिपूरणमा अलिक बढी किन फोकस भएको होला प्रेजेन्टेसन भन्ने यहाँहरूको जिज्ञासा हुनसक्छ। सत्यको कुरा, अभियोजनको कुरा भनेको यो राजनीतिक सहमतिको विषयसँग अलिक बढी जोडिएको छ, तर परिपूरणको सवालमा प्रदेश सरकारले गर्न सक्छ, गर्ने अधिकार छ। संविधानको प्रस्तावना हेर्ने हो भने ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीद तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्ने भन्ने प्रस्तावनामा नै उल्लेख भएको विषय छ। अब अपराध पीडितको हकको कुरा गर्दाखेरि पीडितले आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारवाहीको जानकारी पाउने र कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्तिको र न्याय पाउने भन्ने कुरा पनि यो अपराध पीडितको हक धारा 21मा लेखिएको छ। यातनाबाट पीडितले कानुन बमोजिम क्षतिपूर्ति पाउने भन्ने कुरा यातना पीडितको हक धारा 22मा लेखिएको छ। त्यस्तै गरेर अर्को गैर कानुनी थुना जुन चाहिँ द्वन्द्वका कालमा भएका छन्, गैर कानुनी थुनाको पीडितले पनि क्षतिपूर्ति पाउने कुरा छ। द्वन्द्व पीडित, विस्थापित र जोखिममा रहेका बालबालिकाले राज्यबाट सुविधा पाउने कुरा छ। अपहरण, त्यसपछि आएर बन्धक, यौनजन्य शोषण र यातनाबाट पीडित बालबालिकाले पीडकबाट क्षतिपूर्ति पाउने कुरा पनि राखिएको छ। शहीदको परिवार, बेपत्ता परिवार, द्वन्द्व पीडित, विस्थापित, अपाङ्गता भएका व्यक्ति तथा घाइते न्याय एवं उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, सामाजिक सुरक्षामा प्राथमिकताका साथ अवसर पाउने एउटा विषय पनि राखिएको छ। धारा 42ले पनि परिपूरणको अधिकारलाई चाहिँ संरक्षित गरिएको छ भन्ने कुरा चाहिँ मैले यहाँ राखेँ। अब यो परिपूरण भनिराख्दा के हो यो परिपूरण भन्ने विषय पनि यहाँहरूलाई पक्कै जिज्ञासा हुन सक्छ। परिपूरण भनेको चाहिँ पीडितले भोगेको हानि, नोक्सानी र अन्यायहरू आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य, भौतिक, शारीरिक र मनोवैज्ञानिकलाई सम्बोधन गर्दै पहिलेकै अवस्थामा पुर्याउनु वा समग्र हानि नोक्सानीको उपयुक्त प्रक्रियाबाट उचित शोध भर्ना गर्नु वा सन्तुष्टि प्रदान गर्नु। क्षतिपूर्तिका रूपमा दिइएको पैसा मात्र परिपूरण होइन र परिपूरण भनेको कल्याण होइन, परिपूरण भनेको अधिकार हो भन्ने कुरा हाम्रो टिआरसीको ऐनले पनि यो कुरालाई स्वीकार गरेको छ। परिपूरण भनेको पीडितको अधिकार र क्षतिपूर्ति भनेको एउटा माध्यम मात्र हो, तर परिपूरण गर्ने फरक फरक माध्यमहरू हुन सक्छन् र त्यो फरक फरक माध्यममा के कुराले पीडितलाई सन्तुष्टि दिन्छ त्यही आधारमा चाहिँ परिपूरण हुने हो। त्यो आर्थिक मात्रै हुन्छ भन्ने पनि छैन। कतिपय अवस्थामा पीडितको नाममा चाहिँ कुनै स्मारक बनाउने कुरा अथवा कुनै चाहिँ उहाँहरूलाई केही चाहिँ स्मरण गर्ने कुनै विषय होला, ती कुराले पनि उहाँहरूलाई सन्तुष्टि दिन सक्छ भने परिपूरणको मुख्य कुरा भनेको सन्तुष्टि। सन्तुष्टि चाहिँ कसरी दिन सकिन्छ भन्ने विकल्पहरूको चाहिँ खोजी गरिनुपर्छ। अब त्यसपछि आएर यो मैले अघि पनि भनिसकेँ, यो चाहिँ परिपूरण प्रदान गर्नु राज्यको दायित्व हो। परिपूरणभित्र थुप्रै कुराहरू पर्छ। पहिलो भनेको रेस्टिट्युसन, प्रतिस्थापन, त्यसपछि आएर क्षतिपूर्ति, पुनर्स्थापना, सन्तुष्टि र संस्थागत सुधार। यो पाँचवटा विषयहरू चाहिँ परिपूरणको मुख्य पाँच विषयका रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ मान्यता प्राप्त विषयहरू चाहिँ हुन्। अब यो प्रतिस्थापन भनेको के हो त भन्दाखेरि सम्पत्तिहरू फिर्ता गर्ने, स्वतन्त्रता, नागरिकता तथा अन्य अधिकारहरूको पुनर्स्थापना गर्ने, आफ्नो वासस्थानमा फर्काउने वा रोजगारको पुनर्स्थापना गर्ने जस्ता विषयहरू चाहिँ प्रतिस्थापनको विषयहरू भित्र पर्दछन्। क्षतिपूर्ति भनेको चाहिँ पीडकले गल्ती स्वीकार गर्दै पीडितले बेहोरेको क्षतिलाई शोध भर्नाको रूपमा रकम दिइने र मौद्रिक चाहिँ क्षतिपूर्तिको कुरा। उहाँहरूको त्यसपछि जमिन भएन, खोलाको छेउमा बस्नु भएको छ। अहिले स्टेटले चाहिँ यो अब सबै ऐलानी जग्गा लगायत सबैबाट हटाउने भनिरहेको छ। अब उहाँहरूको घर परिवारमा चाहिँ सपोर्ट गर्ने व्यक्ति कोही छैन। अब त्यति बेला त्यो घटना नभएको भए सायद उहाँको जीवन अहिले फरक हुन सक्थ्यो, किनकि एक महिनामा उहाँको छोरा चाहिँ बाहिर जान्छु भन्दै हुनुहुन्थ्यो, बाहिर जानुहुन्थ्यो होला, उहाँको जीवनस्तर अर्को अवस्थामा हुन्थ्यो होला। त्यसले पारेको क्षति त कति लङ टर्म क्षति छ नि त अहिलेसम्म। भनेपछि स्टेटले चाहिँ त्यो कुरालाई पनि एक्नोलेज गर्नुपर्छ भन्ने अझै पनि विक्षिप्त हुनुहुन्छ होइन। हो, यस्तो खालको परिस्थितिमा चाहिँ स्टेटले कसरी उहाँहरूको पीडालाई चाहिँ एक्नोलेज गर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ कि। अब अर्को त्यस्तै गरेर अर्को भनेको सन्तुष्टिको कुरा, तथ्यको यकिन गरिदिने, सत्यको खुलासा गरिदिने, क्षमा याचना उल्लङ्घनकर्तालाई दण्ड तथा पीडितको लागि स्मारक र सम्झना गर्ने कुराहरू चाहिँ गर्न सक्छ स्टेटले। त्यो पनि अर्को चाहिँ महत्त्वपूर्ण विषय हो है। जस्तै बेपत्ता परिवारको सवालमा हेर्दाखेरि अवस्था के छ भन्ने मात्रै पनि अब त्यो चाहिँ जीवित भएको नभएको यकिन र हत्या भएको भने कहाँ छ हैन? उहाँहरूले भन्नुहुन्छ कि सास चाहियो कि लास चाहियो भन्नुहुन्छ। लासको कहाँ छ अवस्था? हाम्रो हिन्दू संस्कृति अनुसार त त्यो सद्गत गर्ने भन्ने कुरा, अन्त्येष्टि गर्ने भन्ने कुराको कस्तो भ्याल्यु छ हैन? अब 100 वर्ष चाहिँ आयु हिन्दू धर्मशास्त्रले भनेको छ, 100 वर्षसम्म चाहिँ सद्गत नगरिकन बस्नुपर्ने अवस्था छ। अनि त्यसको कारणले गर्दाखेरि आफ्नै परिवारका अन्य सदस्यहरू बिरामी भए पनि त्यसको आत्माले पिरेको अथवा त्यसले चाहिँ त्यो चाहिँ त्यसको सद्गत नगरेको भएर यस्तो भएको भन्ने खालको स्थितिहरू हामीले नियमित रूपमा उहाँहरूले त्यो भोगिराख्नु भएको छ कि यहाँ अहिले भन्नु पनि हुन्छ होला। भनेपछि ती कुराहरूलाई त स्टेटले सम्बोधन गर्ने कुराहरू, उहाँहरूलाई सन्तुष्टि दिने, उहाँहरूको सत्य भनिदिने, उहाँहरूको परिवारले चाहिँ जुन सेक्रिफाइस गर्नुभयो त्यो सेक्रिफाइसलाई चाहिँ एक्नोलेज गर्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ नि। त्यो कुरालाई चाहिँ स्टेटले कहाँनिर चाहिँ मेरो परिवारको त्याग र बलिदानका कारणले गर्दा अहिलेको स्थिति सिर्जना भएको हो भनेर उहाँलाई आत्मसन्तुष्टि दिलाउन सक्यो त, त्यो पनि हामीले चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ। अब अर्को भनेको फेरि नदोहोरिने कुरा, भविष्यमा कोही पनि अभिभावकले आफ्नो छोराछोरी यसरी गुमाउनु पर्दैन, कोही पनि श्रीमतीले आफ्नो श्रीमान गुमाउनु पर्दैन र कोही पनि पीडितले ए मैले जस्तो पीडा अर्कोले भोग्नु पर्दैन भन्ने एउटा संस्थागत सुधार गरेर लैजानुपर्छ। त्यो भनेको के हो भने त्यो भनेको चाहिँ कानुन बनाएर गम्भीर मानवाधिकारको उल्लङ्घन गर्ने व्यक्तिहरूलाई कारबाहीको कुरा चाहिँ हो। जबरजस्ती करणीको सम्बन्ध छ, कसरी चाहिँ यो जबरजस्ती करणीलाई चाहिँ एउटा वेपनको रूपमा प्रयोग गरिएको छ भन्ने कुरा पनि हेर्नुपर्छ। हामीले अझै द्वन्द्वमा सबैभन्दा बढी पीडित भनेको दलित, महिला, जनजातिहरू हुनुहुन्छ। त्यो हिसाबले अहिले पनि स्टेटले त्यसलाई एक्नोलेज गरेको छ कि छैन भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण विषय हो कि। अब अन्तर्राष्ट्रिय कानुनका सन्दर्भमा मैले धेरै कुरा गरिनँ, मैले यति मात्रै भने अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी घोषणापत्रदेखि लिएर आइसिसिपिआर अनि आइसरदेखि लिएर यातना विरुद्धको महासन्धि, यी सबैले परिपूरणका सवालमा बोलेको छन् र नेपालको सन् 2019सम्म 30 भन्दा बढी चाहिँ संयुक्त राष्ट्रसङ्घको मानवाधिकार समितिमा गएका मुद्दाहरूमा पनि मुख्य कन्सर्न भनेको त्यहाँ उहाँहरूले दिनुभएको फैसला, हाम्रो गण्डकी प्रदेशको पनि सबैभन्दा पहिला गएको मुद्दा भनेको सूर्यप्रसाद शर्मा, बागलुङको सूर्यप्रसाद शर्माको मुद्दा छ। त्यो मुद्दामा पनि भनिएको के छ भने अनुसन्धान गर, परिस्थिति के छ पत्ता लगाऊ र पीडितलाई परिपूरण र क्षतिपूर्तिको व्यवस्था गर भन्ने विषय चाहिँ राखिएको छ। हालाकि त्यो मुद्दा भएका कति वर्ष भइसक्यो, अहिलेसम्म अनुसन्धान चाहिँ हुन सकेको छैन, स्थिति सार्वजनिक हुन सकेको छैन। परिपूरणको मुख्य उद्देश्य के हो भन्दाखेरि उल्लङ्घनको गम्भीरता र पीडितले भोगेको क्षतिको अनुपातमा उचित, उपयुक्त र प्रभावकारी हुनुपर्छ र समयमै उपलब्ध गराइनुपर्छ भन्ने कुरा चाहिँ हो। अब मैले यो धेरै कुराहरू गरिनँ, मात्र टिआरसी ऐनमा हामीले हेर्दाखेरि स्वास्थ्य क्षतिपूर्ति, पुनरुद्धार, पुनर्स्थापना वा अन्य विकासको सुविधा, त्यसपछि आएर रोजगारीको सुविधा, अनि आयोगले उपयुक्त सहुलियतको अन्य सहुलियत दिने कुरा, पीडितको इच्छा र माग बुझी प्राथमिकता अनुसार सिफारिस गर्ने कुराहरू चाहिँ यो अधिकार हो भन्ने कुरालाई पनि उल्लेख गरेको छ। मैले यो पनि धेरै कुराहरू राखिनँ, जस्तै यो तत्कालीन, अल्पकालीन र दीर्घकालीन गरेर पनि सुविधाहरू दिन सकिन्छ भन्ने कुरा चाहिँ नियमावलीमा राखिएको छ। 5 लाख रुपियाँसम्म बिना ब्याज वा सहुलियत ब्याजमा ऋण सुविधाको कुरा पनि राखिएको छ। 5 लाखसम्मको बसोबास, 1 लाखसम्मको स्वास्थ्य उपचार र आयोगले आवश्यक ठानेको अन्य वस्तुगत कुराको लागि सिफारिस गर्न सक्ने कुरा पनि राखिएको छ भने स्नातक तहसम्म निःशुल्क शिक्षा र सिपमूलक तालिमको कुरा पनि उल्लेख गरिएको छ।